हेलो गुड मर्निङ साथीहरू, फेरि पनि welcome है। यो लामो समय पछाडि आज चाहिँ म यसरी ब्लगमा चाहिँ आइसकेको छु। अनि अस्ति चाहिँ त्यस्तै अलिकति बिजी पनि भयो, त्यही भएर पनि मैले यसो केही भिडियोहरू चाहिँ बनाउनु पाएको थिइनँ। अनि आज चाहिँ म घरैमा बसेर चाहिँ भिडियो बनाउँदैछु साथीहरू होइन। भिडियो के कस्तो लाग्यो, मन परे लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै, अनि आज चाहिँ मैले चाहिँ यसरी घरैमा अब यो घरको आसपास छेउछेउमा रहेको मौरी घारहरु चाहिँ अलिकति जङ्गलले पनि छोपिसकेको अवस्था छ। त्यही भएर पनि आज चाहिँ गोड्नु भनेर चाहिँ जङ्गललाई फाड्नु भनेर चाहिँ म तयारी अवस्थामा। अनि अस्ति चाहिँ पानी पनि पर्या परेको थियो, त्यही भएर पनि अलिकति मौसमले साथ दिएको थिएन भने। अनि आज चाहिँ यस्तो दामी मौसम चाहिँ पुरै खुलिएको छ साथीहरू। अनि आज चाहिँ म जङ्गल फाल्नेवाला छु है साथीहरू। यहाँनिर हामी देख्न पनि सक्छौँ यसरी मौरीले चाहिँ यो फुलमा पुरै चरिरहेको अवस्था छ। अनि यता यहाँनिर यो त ठिक ठिकै छ अलिकति यसको यो जङ्गलहरू चाहिँ, र पनि फाल्नुपर्ने हुन्छ। अनि मौरी पनि बस्दैछ। अनि अर्को चाहिँ के छ भने यहाँनिर यस्तो बिजोग अवस्था छ साथीहरू। यो मौरी आवत जावत गर्ने ठाउँमा चाहिँ यस्तो बवाल तरिका जङ्गल छ। अनि मैले चाहिँ यो जङ्गललाई चाहिँ फाल्नुपर्ने हुन्छ। अनि यो हाम्रो एकजना के हो साथीहरू पनि अहिलेको यो भाइरल ज्वरोले बिजोग छ, फुलिसकेको छ।
त्यस्तै हो।
ल अब चाहिँ हामी यसलाई अनि यो भयो, अनि यता देखाइहालेँ तपाईँहरूलाई। अनि यो सँगै यहाँ तलतिर पनि छ। सो यहाँ तल यो पछाडि यो देख्दै हुनुहुन्छ, यहाँनिर पनि छ। अनि अलिक तल अनि उता यता निकै छ है, सबै जङ्गलले छोपिराखेको छ। अनि अहिले चाहिँ म त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि मसँग यहाँ हँसिया छ यो खुर्पा, अब यसले चाहिँ जङ्गल फाल्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यस्तो छ है जङ्गलको अवस्था, यहाँ छ है माथितिर जालो। अनि यस्तो जस्तै अब पानी पऱ्यो भने चाहिँ यहाँतिर ठोक्यो पछाडि चाहिँ यो घारलाई पनि भिज्ने हुन्छ। अनि जङ्गल यस्तो छ। अनि यो जङ्गल चाहिँ मैले पुरै फाल्नुपर्ने हुन्छ आज। अनि एउटा चाहिँ यहाँ छ। ल साथीहरू, अनि यहाँ पछाडि भइगयो है। अनि अर्को चाहिँ ठ्याक्कै यहाँ मासतिर छ, अलिकति क्यामेरामा अहिले देखिएन होला, म तपाईँहरूलाई यसरी उतै फर्काएर पनि देखाउनेवाला छु। ल अर्को घरको अवस्था चाहिँ पुरै छेकिसकेको छ यो जङ्गलले। अनि आज चाहिँ यसलाई फाल्नुपर्ने हुन्छ मैले पुरै। अनि यहाँनिर चाहिँ मैले यो स्याउको बिरुवा पनि रोपेको छु, यहाँ भयो। अनि एउटा चाहिँ यहाँ अर्को यो चाहिँ अलिक ठुलो भइसकेको छ। अनि अर्को घर चाहिँ यहाँ छ, माथिदेखि जङ्गलले छोपिसकेको छ साथीहरू। अनि यहाँ मौरी पनि बसिरहेको अवस्था छ, जालो पनि रहेछ। अब चाहिँ साथीहरू सबैभन्दा पहिला मेरो यो एकदम सजिलो खालको छ है यो खाना। ल यहाँनिर चाहिँ हाम्रो यस्तो भइसकेको अवस्था भने अब यो छानोलाई ल मैले चाहिँ यहाँनिर यस्तो यो जङ्गललाई पनि यसरी फाँडेर अनि अहिले चाहिँ अब यो खुल्ला भएको छ, एकदम राम्रो। अब कति खुल्ला अब चाहिँ मजाले भयो। अनि त्यस पछाडि हामी अब यता यहाँनिर भयो, अनि यता यहाँ अलिअलि फाँडेको छु, अनि यहाँनिर छ है फाँड्नुपर्ने। यस्तो गर्मी पुरै टल्किसक्यो यार। आज घाम पनि कडा छ है साथीहरू। अब मसँग चाहिँ होइन थोरै थोरै मात्रै छ अब गर्नुपर्ने। यहाँ र यो पल्लो हो, अनि मासतिर एउटा छ, त्यसलाई पनि हामी फाल्नु हुन्छ यसरी। गर्मीले चाहिँ पुरै टल्किसक्यो है साथीहरू।
गाह्रो भयो नि, गाह्रो भयो। यो पुरै जङ्गल सुक्यो क्या।
गर्मी गाह्रो भयो साथीहरू, यस्तो जङ्गल यति साह्रो बढेछ भने नि यहाँ। ल है साथीहरू, मैले चाहिँ यो अहिले त यो घरको आसपासमा पनि यसरी फाँडेर चाहिँ चटक्क बनाइसकेको छु। अनि यहाँ पनि एकदम अहिले चाहिँ खुल्ला भएको छ, अनि यहाँ पनि खुल्ला भयो। अनि विशेष यो मौरीहरूकै लागि भनेर मैले यहाँ यसरी यो फुल पनि रोपेको थिएँ। अनि अहिले यो फुल पनि एकदम फुल्दैछ भनौँ न यहाँनिर। अनि यस्तो दामी। अनि यहाँ मौरीहरू चाहिँ भित्र पुको भएर बसिया छ। मौसम पनि यस्तो, घाम पनि खतरा लागिरहेछ। अनि अब चाहिँ यहाँदेखि मैले फाँड्नुपर्ने उयो घार छ यहाँनिर हो, यो देख्दै हुनुहुन्छ पनि यस्तो खतरा जङ्गलले छोपेको छ साथीहरू। अब चाहिँ यसलाई पनि यहाँ फाल्नुपर्ने हो। हेरौँ न, ओहो हो, पुरै यसरी दुलैको झन्डै बुच्चिएछ। अब चाहिँ यसलाई क्लियर पार्नुपर्ने हुन्छ मैले। ल अब हामी जङ्गल फालिदिन्छौँ है। यस्तो गर्ने। ल हेरौँ, यहाँ पनि एकदम सफा भइसकेको अवस्था। ल चटक्क भयो है, खुल्ला। अनि अब चाहिँ यहाँदेखि यहाँ मासतिर छ, अघि सुरुमै देखाइहालेको छु मैले तपाईँहरूलाई, यस्तो जङ्गलले छोपिएको छ भने नि। अनि यो काम चाहिँ मैले अस्ति नै गर्नुपर्ने, अब त्यस्तै हो, नभ्याएर कहिले कहाँ कहिले कहाँ कुदिराख्नुपर्ने हुन्छ कामले गर्दाखेरि, त्यही भएर नि मैले यो यस्तोहरू चाहिँ गर्नु पाएको थिइनँ। अनि जस मौसम पनि खुल्ला, त्यही भएर एउटा यो अहिले समय मिलेको कारणले चाहिँ मैले यसरी सफा गरेँ, एकदम दामी भयो। ल अब भने मेरो काम भनेको यता मासतिर, यहाँ त खासै पर्दैन, यो अलिअलि छ, यो त खासै यहाँ जङ्गल त्यति छैन र यो खासै फरक परेन, र पनि अलिअलि हानिदिन्छु, लगभग यति भए हुन्छ। अनि विशेष चाहिँ यहाँनिर छ क्या, यो साह्रै बिजोग अवस्थाको, यहाँ चाहिँ पुरै यस्तै छोपिरहेको अवस्था छ। यसलाई पनि हामी यसरी हानिदिउँ है। यहाँनिर यो डुँड भयो अनि यता जङ्गल यस्तो लामो, यो अहिले थोरै मैले निहुराएको छु। अब यसरी हानिदिउँ न, एकदम मौरीलाई पनि आवत जावत चाहिँ मजाले हुने खालको है। लु फ्यास दामी। अनि यता पनि फुलहरू रोपेको छु, तल तल त फुलेको पनि छ, यहाँ पनि छ फुल। ल फाइनली मैले चाहिँ अब यसो 4-5 घार जस्तो चाहिँ अलिकति यसरी बाहिर राखेकोहरू चाहिँ जङ्गलले छोप्याएको थियो। अनि यो चाहिँ मैले सबै सफा गरिसकेको छु है। अनि मसँगै अरू घार चाहिँ यता छ, यो चाहिँ अब अस्ति बनाएर चाहिँ यसरी यता राखेको छु। अब यो चाहिँ पछि सिजनमा चाहिँ फेरि यसलाई पासो थाप्नुपर्ने हुन्छ। यहाँ छ, यहाँ छ। अनि यो फुल भयो। अनि यो जति पनि यो देखिने यो सबै फुलहरू फुली पनि राखेको छ। अब टक्क यो सबै फुलिसके पछाडि चाहिँ पछि मौरी पनि मजासँग चढ्छ है। यो पनि दामी फुल छ, यहाँ नि भयो, यता यता पनि छ, यता पनि छ। ल यो पनि भयो। ल साथीहरू, आजको मेरो यो छोटो मिठो भ्लग चाहिँ यति नै हुन्छ होला। भिडियो कस्तो लाग्यो है, खासै राम्रो त भएन होला, त्यही पनि यसो लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अब हामी फेरि यस्तै यस्तै भिडियो अर्को भिडियो मार्फतै म तपाईँहरूलाई देखाउनेवाला छु भन्दै आजलाई यति नै। हस् त, बाई बाई।